अन्धविश्वास भन्ने कुरा हामी नेपालीमा मात्र होइन, विश्वभरि नै छ। हामीले अब अहिले भर्खर कोभिडलाई लगभग लगभग जित्यौँ भन्नुपर्छ। कोभिडको महामारीको बेला पनि खोप नलगाउने हामी नेपाली भाग्यमानी हौँ, बेलैमा हामीले खोप लगायौँ। तर धेरै विकसित राष्ट्रमा खोपको विरुद्ध नारा नै चल्यो, जुलुस नै भयो, खोपै लाएनन् पनि, त्यसको समस्याहरू आए। त्यसले गर्दाखेरि यी अन्धविश्वासहरू यदा कदा छन्, अहिले पनि पूर्ण रूपमा निर्मूल भएको छैन। तर कम्पेरिटिभली पहिलेको तुलनात्मक रूपमा हामीले हेर्दाखेरि हाम्रो ज्ञान, हाम्रो अवेरनेस अथवा हाम्रो त्यो सूचनाको पहुँचको आधारले धेरै कम भएको छन्, धेरै न्यूनीकरण भएको छन्। त्यसले गर्दा त्यो अन्धविश्वासमा अझ पनि त्यसलाई शून्यमा पुर्याउन सकिएको छैन। अझ पनि त्यो अन्धविश्वास सर्टेन कम्युनिटीमा, क्लस्टरमा, सर्टेन समुदायमा, सर्टेन व्यक्तिमा अझ पनि छ। त्यसलाई न्यूनीकरण गर्न जरुरी छ। त्यो हामीले एक किसिमको कम्युनिकेसन स्ट्राटेजीको रूपमा अथवा हाम्रो विशेष कार्यक्रममा, विशेष क्लस्टरमा त्यो अध्ययन गरेर हाम्रो जुन फाइन्डिङ्सको आधारमा त्यहाँ गर्नुपर्ने छ। अझ पनि शून्य पुगेको छैन, अझ पनि गर्ने काम छ र त्यसमा पनि हामी काम त गर्छौँ नै।